हेलो साथीहरु, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी पछिल्लो समयको बजारको अवस्था के हो हैन। अब लास्ट भिडियो मैले पब्लिस गर्दै गर्दाखेरि एउटा कुरा के भनेको थिएँ, बजारले यो जुन 2800 को लेभल ब्रेक गरेको छ हैन, 2800 को लेभल यति बेलातिर हामी थियौँ, बजारले 2800 को लेभल ब्रेक गरेको छ र एउटा ट्रायङ्गुलर प्याटर्न, यस्तो खालको ट्रायङ्गुलर प्याटर्न बनेको थियो र 2800 को लेभल ब्रेक गर्दै गर्दाखेरि र राम्रो भोल्युम 14 अर्ब प्लसको भोल्युम आउँदै गर्दाखेरि बजार एकदम पोजिटिभ छ भन्ने कुरा गरेको थिएँ। र त्यस्तै गरी बजार यहाँनिर चाहिँ यो 18-22 को कुराहरूसँग मैले कम्पेयर गरेको थिएँ। जस्तै गरी बजार चाहिँ यसरी 18-22 मा पनि यस्तै ट्रायङ्गुलर प्याटर्न बनाएको थियो, एउटा लेभलमा हायर लो बनाएर यसरी ट्रायङ्गुलर प्याटर्न ब्रेक गरेपछि बजार एग्रेसिभली माथि गएको थियो भनेपछि योपालि पनि तपाईँको बजारले ब्रेकआउट गरेपछि त्यही अनुसारले बजार मासतिर जाने चान्स छ भनेर चाहिँ कुराहरू गरेको थिएँ। तर बजारको पछिल्लो समय हामीले हेर्छौँ भनेदेखि बजारले यो 2800 को लेभल धेरै स्ट्रगल पछि ब्रेक चाहिँ गर्यो हैन। अब ब्रेक गर्यो, ब्रेक गरेर फेरि 2800 आसपास यसरी रिटेस्ट गर्न आउनुसम्म यति बेलासम्म कति कुन दिनसम्म भन्दाखेरि चाहिँ लगभग लगभग मार्चको 10 तारिकसम्म चाहिँ बजार नर्मलै देखिन्थ्यो हैन। अब ब्रेकआउट गर्यो, ब्रेकआउट पछि रिटेस्ट गर्न आयो भन्ने हिसाबले नै हेरिरहेका थियौँ धेरैजना टेक्निकल हेर्ने मान्छेहरूले पनि। र नर्मल्ली पनि बजारले धेरै समयपछि 2800 ब्रेक गरेको कारणले गर्दाखेरि अब बजार चाहिँ एकदम एकदम एग्रेसिभली माथि जानेवाला छ हैन। अब बजार सिधै तपाईँको 3000 को टार्गेट हुन्छ भन्ने खालको धेरैजनाको एनालाइसिस थियो र बजारमा धेरैजनाको एक्सपेक्टेसन त्यही अनुसारको थियो। तर बजार के भइदियो भन्दाखेरि 2800 ब्रेक चाहिँ गर्यो बजारले, यसरी राम्रो भोल्युमसहित ब्रेक गर्यो, तर रिटेस्ट गर्न आएको होला भन्दा भन्दै बजार चाहिँ लगातार तपाईँको 7-8 दिन रेड क्यान्डल बनाएर बजार कतिको लेभलतिर आइपुग्यो भन्दाखेरि 2700 को लेभलतिर आइपुग्यो र अस्ति सानो ग्रिन क्यान्डल बनाएर बजार बन्द भएको छ 2736 मा। भनेपछि अबको अगाडिको दिनमा बजारको अवस्था के हुन सक्छ हैन। अब यो ब्रेकआउट गर्यो भनेर किन्नु भयो कतिजनाले, कतिजनाले ब्रेकआउट पछि रिटेस्ट गरियो भनेर किनियो भनेपछि के कस्तो स्ट्राटेजी चाहिँ अबको दिनमा हामीले युज गर्न सक्छौँ भन्ने चाहिँ आजको यो भिडियोमा केही कुराहरू, केही एनालाइसिसहरू र केही मेरो आफ्नो पर्सनल ओपिनियनहरू चाहिँ आजको यो भिडियोमा म दिन जाँदैछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला है। अब बजारको सिम्पल एनालाइसिस भन्नुपर्दाखेरि बजार ठ्याक्कै के हुन्छ कसैलाई पनि थाहा हुँदैन, त्यो रियालिटी हो, मार्केट is always right. तर हामीले के गर्ने हो त भन्दाखेरि हामीले भनेको प्याटर्न स्टडी गर्ने हो र प्याटर्न स्टडी गरेर अब बजारमा बुलिस प्याटर्न देखिन्छ बाइङपट्टि साइडपट्टि हेर्ने, बियरिस प्याटर्न देखियो भनेदेखि सेलिङ साइडपट्टि हेर्ने हो। अब बजारले यो 2800 ब्रेक गर्दै गर्दाखेरि हैन, अब यो एनालाइसिस गर्नु केही पनि रङ होइन कि तपाईँले 2800 ब्रेक गर्दा किन्नुभयो यहाँनिर अथवा रिटेस्ट गर्न आयो भनेर यतातिर हैन ब्रेकआउट गर्दा किने पनि रिटेस्ट गर्दा किने पनि किन्नुभयो भनेदेखि अथवा यो बढ्दो क्रममा किन्नुभयो भनेदेखि पनि बजारले अर्को डिरेक्सन देखाइदिए पनि त्यो लिएको तपाईँको डिसिजन चाहिँ रङ होइन भन्छु म। किन भन्दाखेरि हामीले मार्केटमा के गर्छौँ त भन्दाखेरि दुई तिनवटा कुराहरू हेर्छौँ, प्याटर्नहरू स्टडी गर्छौँ हामीले हैन। अब बजारको अप ट्रेन्ड प्याटर्न कस्तो हुन्छ, यस्तो हुन्छ हैन, हायर हाइज र हायर लोज हुन्छ, लोलाई माथि माथि सिफ्ट गर्छ, हाईलाई पनि माथि माथि सिफ्ट गर्छ। भनेपछि अब यो प्याटर्न जुन छ हैन, डाउ थ्योरी अनुसारको अप ट्रेन्ड प्याटर्न, त्यो प्याटर्न अनुसारै बजारले चाहिँ यहाँनिर के गरेको थियो त भन्दाखेरि यसरी हामीले हेर्छौँ भनेदेखि क्यारेक्टर हेर्छौँ भनेदेखि लोलाई यसरी माथि माथि सिफ्ट गरेको छ हैन, यसरी यो लो भयो, त्यस्तै गरी तपाईँको अर्को लो यो भयो हैन सानो डिग्रीमा, त्यस्तै गरी अर्को हायर लो भनेको यहाँनिर छ हैन, हायर लोबाट बजार बढेको छ। त्यस्तै गरी तपाईँको 2800 ब्रेक गरिसकेपछि हायर हाई पनि बजारले यहाँनिर बनाएको छ। अब भनेपछि यो पोइन्टमा तपाईँले बाई गर्नुभयो भनेदेखि बजारको चाहिँ के भइदियो त भन्दाखेरि त्यति बेला लिएको डिसिजन रङ डिसिजन हो भन्न मिल्दैन हैन। बजारमा तपाईँको मार्केट is always right आफ्नो ठाउँमा छ, तर कुनै एउटा प्याटर्न हेरेर, कुनै एउटा तपाईँको बजारको केही न केही हेरेर नै एनालाइसिस गरेर नै ट्रेड लिनु भएको छ र त्यो अनुसारको भइदिएन भनेदेखि त्यसलाई रङ भन्न मिल्दैन। त्यसमा बरु स्टप लसहरू हिट भयो भनेदेखि पछि त्यस्तो सिनारियो बन्यो भनेदेखि गर्नुपर्छ हैन, तर यहाँ ट्रेड लिँदै गर्दाखेरि गलत गरिएको चाहिँ होइन। र अब यहाँनिर अब हामीले अबको लागि चाहिँ के कस्तो एनालाइसिस गर्न सक्छौँ भन्ने कुरामा हैन, बजारमा सिम्पली भनेको आफ्नो पोर्टफोलियोको के छ हिसाब किताब भन्दा पनि मार्केटमा कति बेला के गर्नुपर्ने हो त्यो अनुसारको कुराहरू हामीले हेर्ने हो। र अब अहिलेसम्मलाई बजारको प्याटर्न हेर्छौँ भनेदेखि बजारले जुन यो छ हायर लो छ, यो हायर लो पोइन्ट ब्रेक गरेको छैन हैन। यो जुन 2670 को लेभल छ, 2670 को लेभललाई बजारले ब्रेक गरेको छैन अहिलेसम्म। हामी अहिलेसम्म तत्कालको लागि हायर लोमा नै छौँ, हायर लो नै बनाइरहेको हो कि भनेर हामीले एक्सपेक्टेसन राख्ने हो। तर अब बजारले उल्टो गरिदियो हैन, हामीले हायर लोको एक्सपेक्टेसन राखिरहेका छौँ, बजारले चाहिँ लो ब्रेक गरिदिन थाल्यो भनेदेखि के गर्ने भन्ने कुरामा यदि बजारले हैन, बजार यदि यहाँबाट तल आएर यो जुन 2670 को लेभल छ यो लेभललाई ब्रेक डाउन गरिदियो अथवा यो एरियाहरू भिजिट गर्यो भनेदेखि मार्केटले मोमेन्टम लुज गर्यो भनेर हामीले बुझ्छौँ हैन। बिचमा बजारको प्याटर्न एकदमै राम्रो बनेको थियो हैन, 2800 ब्रेक गरेको थियो, रिट्रेस गर्न आएको थियो, तर जुन बिचमा यो राजनीतिक अन्यलता भयो हैन, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ यसरी लगातार फल आएको एउटा कारण त्यो कारण पनि हुनसक्छ हैन। ओल्ड स्टक मार्केटमा अलिकति फल आइरहेको छ, त्यसको इम्प्याक्ट पनि नेप्सेमा परेको हुनसक्छ हैन, विभिन्न कारण हुनसक्छ हैन। तर हामीले के गर्ने हो त भन्दाखेरि प्राइस डिस्काउन्ट एभ्रिथिङ भनेर भन्छ हैन।
प्राइस प्याटर्नलाई फलो गर्ने हो। अब बजार तल आयो, तपाईँले यतातिर बाई गर्नुभयो, 2800 ब्रेक गर्दा बाई गर्नुभयो अथवा रिटेस्ट गर्न आउँदा बाई गर्नुभयो। अब बजार चाहिँ तपाईँको बियरिसको यदि फेरि तपाईँको बजार डाउन ट्रेन्ड जाने भयो होइन, यो 2600 देखि 2800सम्म साइड वाइज खेलेको जस्तै केही टाइम डाउन ट्रेन्ड एकदमै धेरै तल डाउन ट्रेन्ड जान्छ जस्तो त मलाई लाग्दैन। तर खेल्ने भयो भनेदेखि पनि बजारमा के हुन्छ त भन्दाखेरि प्याटर्न भनेको जहिले पनि मार्केटले बनाउने भनेको यही दुई तिनवटा प्याटर्न रिपिटेटिभ तरिकाले बनाउँछ। बजार यदि घट्ने नै भयो भनेदेखि पनि लोवर हाई लोवर लो बनाउने भयो भने लोवर हाई बनाउन बजार यसरी जान्छ। भनेपछि अबको लागि के हो त हाम्रो प्लान भनेको भन्दाखेरि यसरी बजार लगातार न त बढ्छ न त लगातार घट्छ। भनेपछि बजार घट्ने नै भयो भनेदेखि पनि के हुन्छ त भन्दाखेरि यसरी घट्ने नै भयो भने पनि बजारले एउटा यस्तो लोवर हाई दिन्छ होइन, बजारले यस्तो एउटा लोवर हाई दिन्छ, अघिल्लो हाईभन्दा चाहिँ नयाँ हाई तलतिर हुने तरिकाले लोवर हाई दिन्छ। अब यहीँबाट बजार फर्केर अहिलेसम्मको लागि लो ब्रेक भइसकेको छैन भनेपछि यहीँबाट बजार फर्केर यसरी हायर हाई बनाउने सम्भावना चाहिँ मैले ज्यादा देख्छु यसरी। तर कुनै पोइन्टमा त्यो भएन होइन, त्यो भएन, बजार चाहिँ यदि घट्ने नै भयो भनेदेखि पनि के गर्छ त भन्दाखेरि बजारले यसरी बाउन्स ब्याकहरू दिन्छ। भनेपछि त्यो बाउन्स ब्याक दिँदाखेरि लोवर हाई बनाएर बजार घट्न थाल्यो भनेदेखि त्यति बेला के गर्ने त भन्दाखेरि बाउन्स ब्याकहरू जाँदाखेरि चाहिँ त्यहाँनिर रिस्क मिनिमाइजेसनको लागि हेर्ने होइन, केही पर्सेन्ट क्यासमा बस्ने, त्यो काम गर्न सकिन्छ। भनेपछि अबको अगाडिको हप्ताको हाम्रो चाहिँ स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि बजारले बाउन्स ब्याक दिँदा कस्तो तरिकाले दिन्छ, बढ्दाखेरि भोल्युम चाहिँ अब के गर्नुपर्ने देखिन्छ त भन्दाखेरि 12-13 अर्बभन्दा मास्तिरको भोल्युमसहित बढ्नुपर्ने देखिन्छ। र घट्ने नै भयो भनेदेखि पनि बजारले के गर्छ त यसरी हायर हाइज हायर लोज बनाउँदै बढेको छ बजार, यसरी घट्ने नै भयो भने पनि बजारले लोवर हाई चाहिँ दिन्छ हेर्नु। भनेपछि अब लोवर हाई बनाउन जाँदाखेरि केही रिस्क म्यानेज गर्न सकिन्छ। भनेपछि अब हामीले चाहिँ के गर्ने हो त, बिचमा ट्रेड लिगेको बाई गरेको त्यो डिसिजन गलत होइन। सर्ट टर्मको लागि बाई गर्नु भएको छ भने पनि यत्रो लामो टाइम चाहिँ 2800 तल बसेको बजारले 2800लाई 14 अर्ब माथिको भोल्युमसहित ब्रेक गर्नु भनेको त एकदम राम्रो कुरा हो होइन। त्यति बेला बाई नै गर्ने हो होइन। त्यति बेला तपाईँको बाई गर्नुभयो भनेदेखि बजार घट्यो भन्दैमा आफूले लिएको डिसिजन अब प्र्याक्टिकल्ली मनी वाइज हेर्ने हो भनेदेखि त रङ हो, तर यो प्याटर्नमा बाई गर्नु भएको हो भनेदेखि त्यहाँनिर चाहिँ प्याटर्न हेरेर बुझेर बाई गर्नु भएको हो भनेदेखि त्यो गलत थिएन। भनेपछि अब बजारले हामीले सोचेको अनुसार गरेन भनेदेखि के गर्ने हो त भन्दाखेरि हामीले चाहिँ बाउन्स ब्याकहरू कुर्ने हो। बाउन्स ब्याक कुर्दाखेरि बाउन्स ब्याक जाँदाखेरि लोवर हाई बनाएर बजार घट्न थाल्यो होइन, लोवर हाई बनाएर घट्न थाल्यो, बढ्दाखेरि चाहिँ भोल्युम थोरै आयो, करेक्सन आउँदाखेरि चाहिँ भोल्युम ज्यादा आउन थाल्यो भनेदेखि मासतिर गएर लोवर हाई भनेको कुन पोइन्ट भन्दाखेरि यसरी 2900 भन्दा तलतिरैबाट चाहिँ के हुन थाल्यो त बढ्दाखेरि चाहिँ थोरै भोल्युम, घट्दाखेरि चाहिँ तपाईँको धेरै भोल्युम आएर चाहिँ त्यस्तो हुन थाल्यो, प्याटर्न बनाउन थाल्यो भनेदेखि चाहिँ त्यहाँनिर सर्ट टर्मको ट्रेडहरू केही रिस्क म्यानेज गर्न सकिन्छ। अब यहाँबाट बढेर सिधै माथि गएर तपाईँको फेरि बढ्दाखेरि चाहिँ भोल्युम धेरै, घट्दाखेरि चाहिँ त्यसपछि भोल्युम कम तरिकाले माथितिर कुनै पोइन्टबाट यस्तो भयो भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ चुप्पो लागेर बस्ने। भनेपछि अहिलेको तत्कालको लागि अब नेक्स्ट विकको लागि हाम्रो स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि चाहिँ वेट एन्ड सीमा बस्ने होइन, मासतिर जाँदा कस्तो प्याटर्न बनाउँछ, मासतिर गएर यसरी लोवर हाई क्रिएट गर्न थाल्यो भनेदेखि केही रिस्क म्यानेजमेन्टको लागि हेर्ने होइन, बजारले चाहिँ यसरी हायर हाइज र हायर लोज नै कन्टिन्यू गर्न थाल्यो भनेदेखि होल्ड पोजिसनमा बस्ने, त्यही गर्दाखेरि नै ठिक हुन्छ। अब बजारको ओभरअल पछिल्लो केही समय बजार लगातार नै घटेको छ भनेपछि अब यहाँनिर हामीले अझै पनि हेर्छौँ भनेदेखि विकली चार्ट नेगेटिभ भइसकेको छैन होइन। विकली ट्रेन्ड लाइन भनेको हाम्रो यो ट्रेन्ड लाइन छ, यसरी विकली ट्रेन्ड लाइन हाम्रो यो ट्रेन्ड लाइन बनेको छ होइन। ल विकली चार्टमा चाहिँ यसरी ब्रेकआउट पछिको रिटेस्ट गर्ने आएको जस्तो देखिन्छ, यसरी यो जोन ब्रेकआउट गरेपछि यो जोनको रिटेस्ट गर्न आएको जस्तो नै देखिन्छ। भनेपछि अहिलेसम्मको लागि अब बजार लगातार घट्दै गर्दा पनि त्यस्तो उल्का विधि नेगेटिभ जस्तो देखिएको छैन होइन। अब डेली चार्ट हेर्दाखेरि चाहिँ अलिकति केही नेगेटिभ देखिन्छ। डेली चार्ट हेर्दाखेरि यहाँनिर के भएको छ भन्दाखेरि सानो डिग्रीको ट्रेन्ड लाइनहरू यसरी ब्रेक भएको छ होइन। यो ट्रेन्ड लाइनहरू ब्रेक भएको छ भनेपछि यहाँनिर डेली चार्ट उल्का विधि राम्रो छैन, भएको कुरालाई भएको भन्नुपर्छ। ट्रेन्ड लाइन ब्रेक भएको छ, एकदम उल्का विधि त्यस्तो विधि राम्रो छैन। डाओ थ्योरी अनुसार चाहिँ बजार अहिले तत्काल अहिलेसम्मको लागि पोजिटिभ नै छ। भनेपछि के गर्ने त भन्दाखेरि मासतिर जाँदाखेरि के गर्ने त, कस्तो तरिकाको प्याटर्न बनाउँछ होइन, अगाडिको भिडियोहरूमा अपडेट गरौँला। मासतिर जाँदा यसरी लोवर हाई क्रिएट गरेको जस्तो अनुमान भयो भनेदेखि त्यहाँनिर सर्ट टर्मको लागि लिएको ट्रेडहरूमा केही रिस्क म्यानेजमेन्ट गरेर होइन, सर्ट टर्मको ट्रेड चाहिँ केही क्यासमा बस्न सकिन्छ। अब मासतिर जाँदाखेरि चाहिँ हायर हाई नै बनाउने तरिकाले अहिलेसम्मलाई लो ब्रेक भएको छैन भनेपछि यहाँनिर के गर्ने त भन्दाखेरि मासतिर जाँदाखेरि चाहिँ हायर हाई हायर लो नै बनाउन थाल्यो भनेदेखि चाहिँ पोजिसनहरू होल्ड गर्न सकिन्छ होइन। त्यही नै गर्ने हो। अब बजारले अगाडि कस्तो प्याटर्न बनाउँछ होइन, कुन प्याटर्न कन्टिन्यू गर्छ होइन, यो खालको प्याटर्न बनाउँछ कि लोवर हाई बनाउँछ कि अथवा higher high higher high higher low नै कन्टिन्यू गर्छ, त्यही नै हेर्ने हो। र मैले यहाँनिर के भने भन्दाखेरि बजार घट्ने नै भयो भनेदेखि पनि सिधै घट्दैन। हेर्नु यति बेला जस्तै अस्ति नै 3000बाट करेक्सन आउँदाखेरि तपाईँहरूले यहाँनिर प्याटर्न हेर्नुभयो भनेदेखि यसरी सर्र घटेको छ, बेच्नै दिँदैन क्या बजारले भन्ने तरिकाले घटेको छ। त्यसपछि बाउन्स ब्याक कहाँसम्म आएको छ, 3000बाट घटेको बजारमा 2860सम्म चाहिँ तपाईँको बाउन्स ब्याक आएको छ। भनेपछि यहाँनिर आएर बियरिस एउटा क्यान्डल बनायो होइन, मासतिर गएर त्यसपछि एउटा बियरिस प्याटर्न कुन बनाएको छ त भन्दाखेरि यहाँनिर इभिनिङ स्टार एउटा बनाएको छ। त्यस्तै गरी यहाँबाट बजार बाउन्स ब्याक आउँदाखेरि कुन जोनबाट आउँछ, अब यहीँबाट अस्ति ग्रिन क्यान्डल बनाएको छ, अलिकति तल आएर आउँछ कि अथवा कुन ठाउँबाट आउँछ, एउटा ठाउँबाट बाउन्स ब्याक त आउँछ। हेर्नु यसरी बजार घट्दै गर्दाखेरि कहिले पनि लोवर हाई नबनाइकन बजार घटेको छैन, जहिले पनि बजारको प्याटर्न भनेको सिमिलर हो। जस्तै 3200बाटै घट्दा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि बेच्नै दिने जसरी घटेको छ यस्तो गएको छ, यहाँनिर पनि तपाईँको एउटा बियरिस प्याटर्न बनाएको छ, त्यसपछि बजार घटेको छ। भनेपछि अब हामीले सिम्पली के हेर्न सक्छौँ भन्दाखेरि बाउन्स ब्याक जाँदाखेरि होइन, यहाँबाट बाउन्स ब्याक जाँदाखेरि यहाँबाट कुनै एउटा जोनबाट बाउन्स ब्याक जाँदाखेरि बिचमा कुनै एग्रेसिभ खालको बियरिस क्यान्डल जस्तै तपाईँको इभिनिङ स्टार हुनसक्छ अथवा तपाईँको सुटिङ स्टार बन्न सक्छ अथवा कुनै बियरिस क्यान्डल स्टिक प्याटर्न बनायो भनेदेखि यहाँ बिचतिर कतै बजारले लोवर हाई क्रिएट गर्यो भनेर सर्ट टर्मको ट्रेडहरू केही रिस्क म्यानेज गर्ने, बिचमा एग्रेसिभ खालको बियरिस क्यान्डल स्टिक प्याटर्न कुनै पनि बनाउँदैन भनेदेखि त्यहाँनिर होल्ड पोजिसनमा बस्ने। अहिलेसम्मको लागि हामी हायर लोमै छौँ, करेक्सन अलिकति सोचेको भन्दा धेरै आएको छ भनेर बुझ्ने अहिलेसम्मको लागि। मासतिर जाँदाखेरि कुनै बियरिस क्यान्डल स्टिक प्याटर्न बनाइदियो, जस्तो गरी यहाँनिर इभिनिङ स्टार बनाएको छ होइन, यहाँनिर तपाईँको लोवर हाई क्रिएट गर्दाखेरि यो पोइन्टमा लोवर हाई क्रिएट गर्दाखेरि यहाँनिर डार्क क्लाउड कभर बनाएको छ है। अब त्यस्तै गरी तपाईँको लोवर हाई क्रिएट गर्न जाँदाखेरि कुनै न कुनै बियरिस क्यान्डल स्टिक प्याटर्न बनाउँछ। यसरी बाउन्स जाँदाखेरि कुनै जोनबाट बाउन्स आउँछ, बजार सिधै कहिले पनि घट्दैन। तपाईँले हिस्ट्री जहिले पनि हेर्नु, यसरी लोवर हाई जहिले पनि दिएको हुन्छ बजारले। लोवर हाई माथि जाँदाखेरि बजार के कुनै लेभलबाट बाउन्स आउँदाखेरि बिचमा कुनै बियरिस क्यान्डल स्टिक प्याटर्न बनायो भनेदेखि त्यहाँनिर केही रिस्क म्यानेजमेन्टलाई हेर्ने, कुनै पनि बियरिस क्यान्डल स्टिक प्याटर्न बनाउँदैन भनेदेखि हायर लोबाट बजार फर्केको हो भन्ने एङ्गलबाट बुझ्ने। भनेपछि अगाडिको दिन भनेको चाहिँ के हो त, ठ्याक्कै यही गर्ने, बजारमा चाहिँ ठ्याक्कै यही गर्ने भन्दा पनि बजारले यस्तो खालको प्याटर्न बनायो भनेदेखि यो खालको एक्सन लिन सकिन्छ भनेर रेडी भएर बस्ने हो होइन। ट्रेडिङ सिग्नल आउँदा, ट्रेडिङ पोजिसन लिन मिल्ने आउँदाखेरि त्यहाँनिर ट्रेड लिने हो। ट्रेड आफूले लिएको अनुसार बजारले रियाक्ट गरिदिएन भनेदेखि त्यहाँनिर के गर्ने हो त भन्दाखेरि प्याटर्नहरू अब्जर्भ गर्ने, त्यसपछि बजारले चाहिँ किन्ने मौका पनि दिन्छ, बेच्ने मौका पनि दिन्छ। यदि बजार घट्ने नै हो भने पनि लोवर हाई क्रिएट गर्छ, मासतिर जाँदाखेरि कुनै बियरिस क्यान्डलस्टिक प्याटर्न बनायो, कहाँभन्दा तल भन्दाखेरि 2928 भन्दा तल चाहिँ बियरिस क्यान्डलस्टिक प्याटर्न बनायो भनेदेखि सर्ट टर्मको ट्रेडमा चाहिँ केही रिस्क म्यानेज गर्ने। लङ टर्मको लागि त बजार तपाईँको बजारले बुल र्याली सुरु गरिसकेपछि अर्को हाई ब्रेक गर्ने नै हो, पुरानो हाई ब्रेक गर्ने नै हो, त्यो ब्रेक गर्छ नि। लङ टर्मको ट्रेडमा आत्तिनु परेन। सर्ट टर्मको ट्रेड चाहिँ मासतिर जाँदा कुनै बियरिस क्यान्डलस्टिक प्याटर्न बनायो, जस्तो गरी यहाँनिर तपाईँको इभिनिङ स्टार, यहाँनिर लोवर हाई क्रिएट गर्दा डार्क क्लाउड कभर होइन, त्यस्तो खालको कुनै न कुनै प्याटर्न चाहिँ बनाएको हुन्छ बजारले। त्यो बनायो भनेदेखि रिस्क म्यानेजमेन्टको लागि हेर्ने कस्तो खालको प्याटर्न बजारले बनाउँछ। मार्केट is always right, मार्केटले जुन प्याटर्न बनाउँछ त्यही अनुसारको काम चाहिँ अगाडिको दिनमा गर्ने, ठ्याक्कै बजार यही हुन्छ भन्दा पनि त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। र अब मेरो आफ्नो पर्सनल एक्सपेक्टेसन चाहिँ के छ त, अब यो चाहिँ तपाईँको बजारको एकदम अनबायस्ड एनालाइसिस, यो भयो भने यो गर्न सकिन्छ भन्ने एनालाइसिस। अब मेरो पर्सनल ओपिनियनमा चाहिँ बिचमा तपाईँको यो विभिन्न घटनाक्रमले गर्दाखेरि बजार अलिकति उभाएको छ, तर बजारले यो लो चाहिँ ब्रेक गरेर तपाईँको बजार फेरि तपाईँको डाउन ट्रेन्डमा जान्छ जस्तो चाहिँ मलाई आफूलाई पर्सनली लागेको छैन। खैर त्यो त मेरो ओपिनियन भयो। हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि बजारले जस्तो प्याटर्न सो गर्छ त्यही अनुसारको चाहिँ आफ्नो पनि स्ट्राटेजी, आफ्नो पनि ट्रेडिङ प्लान बनाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको लागि चाहिँ तपाईँको बजार एग्रेसिभ घटेको देखिए तापनि त्यस्तो तपाईँको डाउ थ्योरी अनुसारको नेगेटिभ प्याटर्न बनाइसकेको छैन। अब मैले भन्ने कुरा होइन यसरी होइन, तपाईँको हायर हाई र हायर लो क्रिएट गर्नुन्जेल हायर लो भनेको बाइङ अपर्च्युनिटी हो भन्छ डाउ थ्योरीले। यदि तल आएर लो ब्रेक गरिदियो भनेदेखि बाउन्स ब्याक जाँदाखेरि बेच्नको लागि हेर्ने होइन, यो लो ब्रेक गरेर मासतिर गयो भनेदेखि चाहिँ त्यहाँनिर के बुझ्ने हो त, लोवर हाई क्रिएट गर्न गयो भनेर चाहिँ तपाईँको बेच्नको लागि अलिकति सर्ट टर्मको ट्रेड चाहिँ अलिकति कम्फर्टेबल पोजिसनमा बस्नको लागि चाहिँ हेर्ने हो। अब के हुन्छ अगाडिको दिनमा हेरेर अपडेटहरू गर्दै गरौँला है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।